बोस्टन र न्युयोर्क दुइटै चाहिँ के भने यो चाहिँ अमेरिकाको चाहिँ मुख्य मुख्य अब यो चाहिँ क्यापिटलिजमको सेन्टर मात्रै नभएर एकदमै सांस्कृतिक सेन्टरहरू पनि हुन्। न्युयोर्कको यो हर्लम रेनेसा एकदमै प्रसिद्ध छ। यहाँबाट चाहिँ धेरै के अरे प्रसिद्ध ब्रङ्क्समा जुन हर्लम एरिया छ त्यहाँबाट निकै ठुल्ठुलो ब्ल्याक राइटर्सहरू, अफ्रिकन अमेरिकन राइटरहरू आउनुभएको छ। ज्याज म्युजिकमा पनि यो उसको चाहिँ न्युयोर्कको चाहिँ विशेष योगदान छ। ठुल्ठुलो साहित्यकारहरू यहाँ हुनुभएको छ। कलाको पनि ठुल्ठुलो सेन्टरहरू छन् यहाँ। हामीले अस्ति एक दिन दिनभरि अर्चनाजी र मैले त्यो मेट्रोपोलिटन म्युजियम अफ आर्टमा बितायौँ। म्याटिसे भन्ने निकै ठुलो पेन्टर हुन् यो, उनको सो त्यहाँ चलिरहेको थियो। त्यहाँबाट चाहिँ अस्ति उसको दिन चाहिँ हामीले दिनभरि मोमा म्युजियम अफ मोडर्न आर्ट त्यहाँ हामीले दिनभरि समय बितायौँ। त्यहाँ चाहिँ अहिले चाहिँ एडवर्ड मुन्च भन्नेको चलिरहेको छ। त्यो चाहिँ एकदमै प्रसिद्ध आधुनिक कवि हुन् तिनी, कवि मतलब पेन्टर हुन्। अनि उनको चाहिँ चित्रमा चाहिँ एउटा स्क्रिम भन्ने चाहिँ एकदमै फेमस पेन्टिङ छ। त्यो चाहिँ कस्तो हुन्छ भने अहिलेको आधुनिक जुन संसार छ त्यसमा सहरीकरणको प्रक्रियाहरू बढे, त्यहाँबाट चाहिँ तपाईँको यो औद्योगिकरणको प्रक्रियाहरू बढे। पछि सहरमा धेरै फाइदाहरू छन्, तर सहरमा धेरै किसिमको सन्तास पनि छ। सहरमा बसेपछि मान्छे एकदम यान्त्रिक हुँदै जान्छ, एक्लो हुँदै जान्छ। अनि त्यो यान्त्रिकता, त्यो एक्लोपनको अभिव्यक्ति उनको त्यो एकदमै प्रख्यात चित्र छ, के अरे स्क्रिम भन्ने चाहिँ एकदम मान्छे कराएर भित्रबाट उसले आफ्नो पीडा निकालेर कराएको छ। भनेपछि सहरीकरणको प्रक्रियालेमा चाहिँ त्यसले चाहिँ मान्छेको दिमागमा उत्पन्न गर्ने एक किसिमको पागलपन होइन। मान्छे जब यान्त्रिक हुँदै जान्छ, जब एक्लिँदै जान्छ, भनेपछि उसको मनमा विभिन्न विचारहरू खेल्छन्, त्यो पनि एक किसिमको पागलपन हो। अनि त्यसैले त्यो पेन्टिङ हेर्न मलाई एकदमै मन थियो। ओरिजिनलमा चाहिँ अब उसमा त धेरैचोटि हेरेको थियो, पहिलोचोटि ओरिजिनलले हामीले हेऱ्यौँ। भन्नुको तात्पर्य के हुन्छ भने यो चाहिँ यस्तो यो सांस्कृतिक केन्द्रमा बसेर हामी यो साहित्यिक जुन गतिविधि गरिरहेको छौँ, त्यसैले अहिले यहाँ बेसमेन्टमै भए पनि मलाई चाहिँ हिमालको टुप्पामै पुगे जस्तो लाग्छ।
कति राम्रो, कति राम्रो।
त्यहाँबाट अब यो पागलपनको कुरा मैले अलिकति गरेँ त्यो पेन्टिङको हिसाबमा। घनचक्कर जुन उपन्यास मैले लेखेँ केही वर्ष अगाडि, 2006-7 मा छापिएको हो। घनचक्कर उपन्यास पनि पागलपनकै विषयमा केन्द्रित छ। त्यसको परिप्रेक्ष्य चाहिँ कस्तो थियो भने त्यो एउटा व्यक्तिको पागलपन पनि हो र नि त्यो चाहिँ एउटा समाजको, राष्ट्रको पागलपन पनि हो। मलाई के लाग्यो भने अनि जनआन्दोलनको कै बेलामा मैले लेख्न थालेको हो यो। त्यसको एउटा सर्टन ब्याकग्राउन्ड छ के भयो भने जनआन्दोलनमा चाहिँ गुरुकुल यहाँलाई थाहा छ, ठुलो नेपालको कल्चरल त्यहाँ नाटकहरूको केन्द्र हो। त्यहाँ म गइरहन्थेँ, त्यहाँ मैले उहाँहरूको नाटकमा पनि मैले पनि खेलेको छु। त्यसपछि मेरो नाटकहरू उहाँहरूले प्रदर्शन पनि गर्नुभएको छ। अनि जनआन्दोलनको बेलामा हामी धेरैजना थियौँ त्यहाँ, नाटककार, कलाकारहरू, साहित्यकारहरू, सङ्गीतज्ञहरू, धेरै किसिमका मान्छेहरू, साहित्यिक मान्छेहरू, सिनेमा फिल्म मेकरहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ पुलिसले अकस्मात त्यहाँ आक्रमण गर्यो। अनि कता कता भाग्नु, म चाहिँ अब त्यति भाग्न सकिनँ, मलाई समातेर पिट्यो पनि नराम्रोसँग होइन, अनि इत्यादि कुराहरू। अनि फेरि समातेर जेल पनि लिएर गयो। अनि त्यो सबै कुराले मलाई एकदमै असर पारेको थियो। अनि त्यति बेला चाहिँ त्योभन्दा पहिले चाहिँ मैले यो काठमाडौँ पोस्टमा, म त अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले काठमाडौँ पोस्टमा मैले प्रायः गरेर अङ्ग्रेजीमै आर्टिकलहरू लेख्थेँ। अनि त्यसपछि मलाई के लाग्यो भने त्यसलाई मलाई एकदम रिस पनि उठेको थियो, एउटा त पिटाइ पनि खाएको छ। अनि मलाई के लाग्यो भने मान्छेले भन्छन् नि रिस उठेको बेलामा र प्रेममा परेको बेलामा चाहिँ आफ्नै भाषामा लेख्नु रे भनेर भन्छन्। मलाई के लाग्यो नेपालीमा लेख्नुपर्छ यति बेला जस्तो लागेर। अनि जनआन्दोलनभरि नै मैले त्यो के अरे जनआन्दोलनको समर्थनमा मैले आर्टिकलहरू लेखिरहेँ। अनि मेरो नेपालीमा लेख्ने अभ्यास पनि भयो। अनि त्यसले नै गर्दाखेरि सायद मैले घनचक्कर पनि लेख्न सकेँ जस्तो लाग्छ मलाई। अनि मलाई के लाग्यो भने एउटा मैले भनिहालेँ एउटा व्यक्तिको पागलपन र देशमा पनि त्यत्रो हत्या हिंसा भइरहेको थियो, त्यत्रो मान्छे मरिरहेका थिए। मलाई के लाग्यो भने त्यो पनि एक किसिमको पागलपन नै हो। अनि यो व्यक्तिको पागलपन र देशको पागलपनलाई जोडेर हेर्दाखेरि के निस्किँदो रहेछ त्यसमा ट्राई गरेर हेरौँ जस्तो लाग्यो। अनि मैले उपन्यास लेखेँ। अनि अहिले चाहिँ यो घनचक्करको त्यो नयाँ संस्करण आएको छ, पुरानो संस्करणको कभर अलिक फरक थियो, नयाँ कभर छ। यसमा चाहिँ केही कुराहरू चेन्ज भएका छन्। एउटा त्यसको कभर नै चेन्ज भएको छ। अनि त्यो बाहेक चाहिँ अर्को कुरा चाहिँ यसमा भाषालाई अलिकति मैले अझै सजिलो बनाऊँ जस्तो मैले कोसिस गरेको छु। मलाई के लाग्छ भने आइडियाहरू कम्प्लिकेटेड हुनसक्छ, तर भाषालाई किन बेकारमा जटिल बनाउने, जति सजिलो बनाए त्यति राम्रो भनेर भाषालाई अलिक सजिलो बनाउने मैले ट्राई गरेको छु। केही सिनहरू पनि थपिएका छन् र एन्डिङ यसको अलिक फरक छ। एन्डिङले चाहिँ के हुन्छ भने त्यो जनआन्दोलन पछि एक किसिमको मान्छेमा एक किसिमको उत्सर्गको वातावरण थियो, अब के के न होला जस्तो लागेको थियो। त्यसपछि पनि नयाँ नयाँ समस्याहरू हामीले भोगि नै रहेको छौँ। तपाईँहरू अब के भन्नु थाहै छ सबैलाई भएको होइन, यो संविधान सभाको विघटनदेखि लिएर त्यसपछिका कुराहरू, अहिले चाहिँ फेडरलिजमको कारणले गर्दाखेरि आफ्नै एउटा समस्याहरू देखा परेका छन्, विभिन्न कुराहरूमा छन्। संहिताको त मैले पनि म नै सधैँ समर्थन नै गरेको हुँ, तर त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू हामीहरू सबैले एज अ कन्ट्री हामीले त्यसलाई सल्भ गर्न सकेको छैनौँ। भनेपछि मलाई के लाग्यो भने देशको पागलपन अहिलेसम्म पनि कन्टिन्यू नै भइरहेको छ। जनआन्दोलनपछि हामीले देश एकदम सभ्य अवस्थामा फर्किन्छ जस्तो लागेको थियो, त्यस्तो भएको छैन। अनि त्यसैलाई मैले एड्रेस गरेर त्यसलाई कुरालाई जोडेर यसको एन्डिङ अलिकति फरक भएको छ। त्यसले चाहिँ हामीलाई अहिलेको भर्खरको वातावरणसम्म लिएर आउँछ यो उपन्यासले, एउटा त्यो कुरा। अनि अर्को चाहिँ अब यो घनचक्कर निक्लेपछि कति कुरा के भयो भने यो चाहिँ अलिकति गाह्रो भयो बुझ्न भन्ने कुरा पनि आयो पाठकहरूबाट। अनि एउटा चाहिँ के भने भाषागत कठिनाइ, भाषाको हिसाबले बुझ्न गाह्रो भयो कि भन्ने, त्यसलाई चाहिँ मैले चाहिँ अब मैले हेर्नुहोस्, मैले लेख्ने पाठकहरूकै लागि हो, उहाँहरूले गाह्रो भयो भन्नुहुन्छ भने मैले सजिलो बनाउने किन ट्राई नगरौँ होइन भन्ने चाहिँ मैले यसलाई अलिकति सजिलो भाषालाई अझै सहज र सजिलो बनाउने प्रयत्न गरेको छु यो संस्करणमा। अनि अर्को कारण चाहिँ के छ भने हेर्नुहोस्, यो गाह्रो हुनुको कारण भाषा त मैले गरेँ, तर यसको गाह्रो किन छ भने सबभन्दा पहिले पागलपन आफैमा गाह्रो कुरा हो, पागलपनलाई बुझ्नै गाह्रो छ यो। र अर्को कुरा चाहिँ के छ भने यो पागलपनको जुन यो कथा बताउने, जसले यो कथा बताइरहेछ, कथावाचक म पात्र, ऊ आफै पनि पागल जस्तै छ अलिकति। अब यो कथालाई बेग्लै ढङ्गले पनि एप्रोच गर्न सकिन्थ्यो। अगर पागलपनको कथा त छ, तर त्यो कथालाई सभ्य व्यक्तिले चाहिँ त्यसको न्यारेट गरिरहेछ, बताइरहेछ भने यो कथा छुट्टै खालको हुन्थ्यो। तर जसले यो कथा भनिरहेछ पागलपनको बारेमा, ऊ आफै पनि अलिकति पागल छ भनेपछि त्यसले गर्दाखेरि थप जटिलताहरू आएको कारण थियो। अनि यो संसारलाई हेर्ने, नेपाललाई हेर्ने, नेपालको समाजलाई हेर्ने एउटा पागलको दृष्टिकोणले हेर्दाखेरि यो समाज कस्तो देखिँदो रहेछ, मैले देखाउन खोजेको त्यो हो। अनि त्यसैले गर्दाखेरि कति के हुन्छ भने कति यथार्थ र फ्यान्टासी पनि मिसिएको छ यसमा। अब ऊ जान्छ इत्यादि केही सिनहरूमा अब उसले मन्त्रालयभित्र पस्छ, मन्त्रालयको नेताहरू चाहिँ गुच्चा खेलेर बसिरहेको जस्तो देख्छ उसले, त्यो एउटा पोलिटिकल सटायर पनि हो त्यो, होइन? एउटा देशको नेता चाहिँ प्याजको ठुलो डल्लोमा परिवर्तित हुँदै गएको जस्तो देख्छ, त्यो पनि फ्यान्टासी हो। कसरी फ्यान्टासी भयो भने बुझ्न गाह्रो भयो भन्ने कुरा चाहिँ त्यो पनि हो। तर के हुन्छ भने त्यो चाहिँ विषयवस्तुले गर्दाखेरि त्यो भएको हो। विषयवस्तु पागलपनको विषयवस्तु हो र त्यो भन्ने कथावाचक जुन छ आफू आफै पनि पागल भएको हुनाले त्यो कुराहरू आएका हुन्। अनि एउटा दुइटा चाहिँ तपाईँहरूसँग हाँसउठ्दो कुरा पनि म के अरे सेयर गर्न चाहन्छु। यसको मैले भने यसको मुख्य पात्र जुन छन् कथावाचक, ऊ आफै पनि पागल छ। अनि ऊ चाहिँ टियुमा पनि पढाउँछ, युनिभर्सिटीमा पढाउँछ, त्यसपछि यो पत्र पत्रिकाहरूमा स्तम्भ पनि लेख्छ, होइन? त्यो कुरा कति कुराहरू म आफैसँग मिल्छन्। अनि त्यो यो किताब निक्लेपछि चाहिँ धेरैजना साथीभाइहरूले यो तपाईँको अटोबायोग्राफी त होइन सञ्जयजी भनेर अहिले पनि सोध्न छोड्नु भएको छैन। धेरैजनाले सोध्नु तपाईँको अटोबायोग्राफी हो कि होइन? म त अटोबायोग्राफी होइन, उपन्यास हो। तर अब जस्तो कि अब मेरो आफ्नो लोकेसन, म एउटा मध्यमवर्गीय परिवारबाट आएको, त्यो मेरो लोकेसन हो। हरेक मान्छेको लोकेसन हुन्छ, होइन? म एउटा चाहिँ के अरे यो बाहुन छेत्री ब्याकग्राउन्डबाट आएको, त्यो पनि मेरो एउटा लोकेसन हो। म एउटा पुरुष हो, त्यो पनि मेरो एउटा लोकेसन हो। यो सबै कुराहरूले मलाई धेरै फाइदा पनि भएको छ हेर्नुहोस्। तर के हुन्छ भने हाम्रो कस्तो बानी छ भने त्यो हाम्रो लोकेसनले चाहिँ हाम्रो वरि एउटा विचारको क्षितिज हाम्रो वरिपरि बनाइदिन्छ कि त्यो क्षितिजलाई नाघेर हामी बाहिर हेर्नै सक्दैनौँ। त्यो क्षितिजभित्र बसेर हामीले हेरिरहेको हुन्छौँ। उदाहरणको लागि जस्तो म त पुरुष हुँ, पुरुष हुनुको मलाई धेरै फाइदा भएको छ। अब बिहान उठेर चाहिँ मेरो घरमा चाहिँ नेपालमा चाहिँ यत्तिकै चिया आउँछ क्या बेडमा। अनि कति समयसम्म चाहिँ अब त्यो त कस्तो लाग्ने थाल्ने भने यो त एकदमै नेचुरल घटना हो। जसरी चाहिँ बिहान चाहिँ उठेर बिहान चाहिँ सूर्य उदाउँछ, बेलुका अस्ताउँछ, होइन? तपाईँ के हुन्छ भने गर्मीपछि जाडो आउँछ, त्यसरी नै मेरो कोठामा पनि चिया आइपुग्छ। कसरी त्यसमा कुनै न कुनै व्यक्तिको श्रम त लागेको होला नि त। यसको बारेमा हामी अवेर नै हुँदैनौँ कि भन्नाले हाम्रो त्यो लोकेसनको वैचारिक जुन क्षितिज हुन्छ त्योभन्दा बाहिर हामी बसेर हामी हेर्नै सक्दैनौँ। अनि मलाई लाग्छ यो विभिन्न थ्योरीहरूले चाहिँ त्यसलाई त्यो हेर्नपट्टि हामीलाई चाहिँ विवश गराउँछ। त्यही अनुभव एक्चुअली मलाई अमेरिका आएपछि पनि भएको थियो। मैले चाहिँ यो चाहिँ 7 वर्ष यहाँ यो मेरो पिएचडी गर्ने क्रममा यहीँ नजिक 3 घन्टाको ड्राइभ यो रोड आइल्यान्डको ब्राउन युनिभर्सिटीबाट मैले पिएचडी गरेको हो। त्यति बेला चाहिँ 7 वर्ष हामी यहाँ बस्यौँ, अर्चना र म। अनि हाम्रो एउटा छोरी पनि त्यसपछि त्यहीँ जन्मियो रोड आइल्यान्डमा। अनि कस्तो जस्तो नेपालमा त मलाई लाग्छ हामी एकदमै प्रिभिलेज ब्याकग्राउन्डबाट आएको थियौँ। अनि हामीलाई चाहिँ त्यो ब्याकग्राउन्डभन्दा बाहिर के छ त्यो बुझ्नै नआउने कि त्यो फिलिङ नै नआउने। तर यहाँ आएपछि त हामी माइनोरिटीमा छौँ नि त। अनि यहाँको त त्यो भएपछि अनि मलाई के लाग्छ, त्यसले मलाई धेरै अवेर गराए जस्तो लाग्छ मलाई। त्यो हाम्रो लोकेसनले पनि, लोकेसन परिवर्तन भएपछि हामी धेरै कुराहरू बुझ्छौँ। अनि त्यसपछि मलाई के लाग्यो भने नेपालमा गएपछि ल नेपालमा त हामी प्रिभिलेज पोजिसनमा थियौँ, त्यहाँ गइसकेपछि के हुन्छ जस्तो अमेरिकामा गएपछि त के हामी त एउटा माइनोरिटीको पोजिसनमा भयौँ, यहाँको पोजिसन त फेरि फरक किसिमको ऊ छ। अनि नेपालमा गएपछि पनि मलाई के लाग्छ भने सो काठमाडौँमा पनि त कतिजना मान्छेहरू बाहिरबाट आउनुभएको छ, कतिजना मान्छे टाढा टाढाबाट आउनुभएको छ, धेरै गाह्रो बसेर उहाँहरू बस्नु भएको होला। जुन हामीले अमेरिकामा महसुस गऱ्यौँ त्यही मान्छेले, त्यही कुनै नेपालीले नै काठमाडौँमा त महसुस गरेर आउनु सक्छ नि त्यो कुरा, होइन? त्यसको बारेमा अवेर हुनुपर्छ जस्तो लाग्यो कि मलाई। अनि सिद्धान्तलाई मैले त्यो हिसाबले लेखेको छु, एकदम सजिलो हिसाबले, कुनै एकदम अरे बौद्धिक कुरा मात्रै नभएर यसलाई चाहिँ दैनिक जीवनको कुराहरूसँग जोड्ने, आफ्नै जीवनको आफ्नै समाजलाई कसरी बुझ्न सकिन्छ, यसलाई सहिलो हिसाबले बुझ्नु, त्यो हिसाबले मैले सिद्धान्तको कुरा मैले लेखेको थिएँ। वास्तवमा त्यस्तो 45 मिनट भन्नु, 45 मिनटको लागि त त्यति कुरा गर्नु पर्दैन होला, बरु चाँडै कुरा सक्यो भने तपाईँले प्रश्न गर्नुभयो भने अलि इन्टरेक्सन मोडमा गयो भने बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसपछि मलाई लाग्छ नेपालमा जुन अहिले धेरै जुन समस्याहरू भइरहेका छन्, जुन छ अब यो विभिन्न जातीय सङ्घर्षहरूदेखि लिएर यसको के कारण छ भने हामीहरू सबै जातिहरू, पहाडे, मधेसी, बाहुन, छेत्री, जनजाति जो जो छ, हामीहरू सबै आफ्नो आफ्नो लोकेसनभित्र बसेका छौँ कि त्यसको क्षितिजभन्दा बाहिर हामी हेर्नै चाहँदैनौँ अथवा हामीले देख्दैनौँ। त्यो हामीले जुन जुन लोकेसनमा छौँ, जुन हाम्रो जातीय लोकेसन हुन्छ, हाम्रो लैङ्गिक लोकेसन हुन्छ, होइन, हाम्रो चाहिँ क्लासको इकोनोमिक क्लासको लोकेसन हुन्छ, त्योबाट हामीले बाहिर गएर हामीले हेर्न थाल्यौँ भने त्यसपछि मात्रै हामी एकअर्काको पीडाहरूप्रति, एकअर्कालाई परेको समस्याहरूप्रति हामी बढी सजग हुन्छौँ। हामीले त्यो गर्न थाल्यौँ भने हाम्रो धेरै समस्याहरू सुल्झिन्छन्, हाम्रो देशको पागलपन चाँडै हट्छ जस्तो लाग्छ। अहिलेसम्म हामी त्यही पागलपनमै चलिरहेको छौँ होइन, अहिलेसम्म पनि हाम्रो पागलपनहरू सल्भ भएको छैन जस्तो मलाई लाग्छ है। अनि अब अटोबायोग्राफीको कुरा गर्दाखेरि त अब सायद हरेक मान्छेको होइन, हरेक मान्छेभित्र केही न केही पागलपन छ, हुन्छ जस्तो लाग्छ मलाई। भनिन्छ, यो उपन्यासमा पनि प्रसङ्ग आएको छ, 100% सामान्यता, कोही मान्छे 100% सामान्य छ भने त्यो 100% सामान्यता नै एक किसिमको पागलपन हो कि। 100% सामान्य हामी कोही पनि छैन, हामी सबैभित्र पागलपनको सिड्सहरू छ है। मभित्र अलिक बढी, मभित्र पनि बढी, मलाई लाग्छ तपाईँहरू सबै लेखक कलाकारहरू, साहित्यमा इन्ट्रेस्ट भएको मान्छेहरू हुनुभएको छ होइन। यो त के हुन्छ भने सबै साहित्यकारहरू केही न केही पागल हुन्छन् भनेर भन्छन्, त्यसले अहिले म आफ्नै समुदायमा आएको जस्तो लागिरहेको छ, मैले जोक मात्रै गरेको। अर्चनाजीको कुरा गर्दाखेरि अर्चनाजीको र हाम्रो चाहिँ धेरै किसिमको रिलेसनसिपहरू छ। उहाँ चाहिँ मेरो वाइफ त हुँदै हो, मेरो बेस्ट फ्रेन्ड पनि हो, हामी पहिले सँगै पढेको। अनि त्यसपछि उहाँ चाहिँ पछि प्रकाशक पनि हुनुभयो। अनि उहाँले चाहिँ मेरो किताबहरू घनचक्करको नयाँ संस्करण, त्यसपछि सिद्धान्तको कुरा पनि उहाँले छाप्नुभयो। अनि अहिले उहाँहरूको त्यो नेपाली राइटरहरूको दुईवटा भल्युम, नेपाली नारीहरूको चाहिँ पर्सनल न्यारेसनको दुईवटा भल्युम छापिसक्नुभयो, एउटा अङ्ग्रेजीमा एउटा नेपालीमा उहाँले आफै एडिट गरेर छाप्नु, यसको बारेमा उहाँले आफै कुरा गर्नुहोला। मलाई लाग्छ मभन्दा उहाँ निकै सध्य हुनुहुन्छ, तर के हुन्छ भने उहाँ धेरै सध्य भएको हुनाले नि मैले पनि अलिअलि पागल हुने मौका पाएको छु। त्यसले यो घनचक्करको यो सबैभन्दा ठुलो श्रेय उहाँलाई नै जान्छ। धेरै चाहिँ त्यो उसमै जान्छ। अनि अर्को कुरा एकदमै यो इन्फर्मली नै मैले कुराहरू गरिरहेको छु तपाईँहरूसँग, किनभने यत्रो नेपालबाट यहाँ आएपछि होइन, तपाईँहरू जो पनि नेपाली छ भेट्दाखेरि एकदमै आफन्त भेट्ने जस्तो लाग्यो होइन, आफ्नो आफन्तहरूसँग त के पनि इन्फर्मली नै फर्मल कुरा के गर्ने भनेर कुरा गरिरहेको। त्यसपछि अनि अब जहाँसम्म अघि सहदेवजीले भन्नुभयो यो डायस्पोरिक लिटरेचरको बारेमा पनि केही कुरा गर्नु भन्नुभयो। अब डायस्पोरा त अहिले संसारको त्यो त्यही भूमण्डलीकृत जुन संसार भइरहेको छ त्यो त हेर्नु ठाउँ ठाउँमा डायस्पोरा छँदैछ। चाइनिज डायस्पोरा के अरे इन्डियन डायस्पोरा संसारभरि नै थियो, अब नेपाली डायस्पोरा पनि उत्तिकै छ। अब हामी चाहिँ कति भने हामीले चाहिँ बढी समय मैले पढ्दाखेरि चाहिँ यो नाइन्टिजमा हामी आएको हो, अनि 2003 चाहिँ यहाँको पिएचडी सकेर हामी फर्केको, एकैचोटि म 9 वर्षपछि आउँदैछु। अहिले धेरै परिवर्तन मैले देखेँ। एउटा मुख्य परिवर्तन चाहिँ त्यति बेला चाहिँ हामीले गाडी चलाउँदा म्याप हेरेर चलाउँथ्यौँ, अहिले सबैजना जिपिएसमा जानुभएको छ एउटा होइन। अनि त्यसमा आफ्नो लोकेसन खोज्न सहिलो हुन्छ जस्तो लाग्छ, लोकेसनको कुरा गरेर जिपिएस, तर बेला बेला झुक्याउँछ पनि त जिपिएसले। अर्को कुरा चाहिँ के भने अनि त्यसपछि नेपाली यस्तो कम्युनिटीहरू चाहिँ धेरै बढेको देखेँ मैले अहिले, एउटा पोजिटिभ कुरा। अनि बस्टनमा पनि यहाँ पनि धेरै साथीहरू हुनुहुन्छ। अनि यस्तो ग्यादरिङहरू, लिटरेरी ग्यादरिङहरू पहिले एकदम कम हुन्थ्यो, हामी जति बेला यहाँ थियौँ नाइन्टिजमा कम हुन्थ्यो, अहिले त्यसको सङ्ख्या एकदमै बढेको छ, त्यो एकदमै त्यो पोजिटिभ कुरा हो। अनि अब बढेपछि त्यो डायस्पोरामा आउनुभएको साथीहरूले आफ्नो देशलाई सम्झिनुहुन्छ, एकदमै स्वाभाविक कुरा हो, मिस हुन्छ आफ्नो देश होइन, त्यसको बारेमा सोचेर लेखिन्छ, कति काल्पनिक लेखिन्छ, कति वास्तविक कुराहरू आउँछन्। अनि त्यसबाट एक किसिमको छुट्टै खालको एउटा साहित्य उत्पन्न हुन्छ। इन्डियन डायस्पोराबाट एकदमै राम्रो किताबहरू निक्लेको छन्, तपाईँको इभन बङ्गलादेशी डायस्पोराबाट निक्लेको छन्। मलाई लाग्छ नेपाली डायस्पोरा जहाँ जहाँ छ अहिले त्यहाँबाट एकदमै राम्रो सृजनाहरू निक्लिने सम्भावनाहरू छन् जस्तो मलाई लाग्छ। अब यसको बारेमा चाहिँ किनभने यसको आफ्नै विशिष्टता हुन्छ डायस्पोरिक साहित्यको, अनि यसको बारेमा के गर्ने, के गर्दा अरू गर्न सकिएला भन्ने चाहिँ सहदेव र मी चाहिँ अहिले हामी उहाँ गीता पन्तजी, अर्चनाजीको एकदमै मिल्ने साथी र उहाँ भीमजी, उहाँहरूकोमा घरमा हामी बसिरहेको छौँ अहिले। अनि सहदेवजी पनि हिजो त्यहीँ आउनुभएको थियो, त्यहाँ हामी छलफल गरेर बस्यौँ, के गर्न सकिएला भन्दाखेरि थाहा छैन मलाई अब है, अब यो एउटा कुरा मात्रै हो, सायद अब यहाँको म्यागजिन निकाल्ने पनि एउटा सम्भावना हुनसक्छ। हाम्रो गोविन्द गिरी प्रेरणाजीले चाहिँ एउटा म्यागजिन पनि चलाइरहनु भएको हुन्छ उता, भर्जिनियातिर कता हुनसक्छ है। अब अर्को कुरा चाहिँ मलाई लाग्छ अब नेपालको एकाडेमीले, नेपालको रोयल त होइन, अब अहिले जुन एकाडेमी छ साहित्यिक एकाडेमीले अथवा म्युजिकको आफ्नै एकाडेमी छ, अहिले त पेन्टिङको आफ्नै एकाडेमी छ, उनीहरूले पनि यो डायस्पोराबाट आएको कलाकृति, त्यहाँबाट आएको साहित्य, त्यहाँबाट आएको नाटकहरू, त्यसलाई चाहिँ एउटा छुट्टै विशिष्ट त्यसको अनुभव हुन्छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको बारेमा कुनै कन्फरेन्स नै गराउने हो कि अथवा उताको केही व्यक्तिलाई यता पठाउने अथवा यताको उता लैजाने कुनै व्यवस्था उहाँले मिलाउनुहुन्छ कि त्यो लाग्छ। म त एकाडेमीमा छैन है। अब एकाडेमीमा तपाईँलाई थाहै छ, अनेस्टली भन्दाखेरि त्यहाँ धेरै पोलिटिकल घनचक्करहरू चलिरहेको हुन्छ एकाडेमीहरूमा, पोलिटिक्समा धेरै त्यो है, त्यसमा त्यो मलाई बुझ्न पनि गाह्रो हुन्छ एउटा कुरा, तिनीहरूबाट म परै बस्छु। त्यसले गर्दाखेरि डाइरेक्टली त भन्ने कुरा आएन, तर स्थितिमा यहाँहरूको सहदेवसँग कुरा भएपछि मलाई के लाग्यो भने त्यस्तो आफ्नो चिने जानेको साथीहरूलाई म आफै पनि भनौँला। अब व्यक्तिगत रूपमा चाहिँ अब यो भन्दाखेरि अब यसको बारेमा सायद अर्चनाजीले नै कुरा गर्नुहोला, उहाँको आफ्नै यो डायस्पोरिक राइटर्सहरूको बारेमा पनि, डायस्पोरामा बसेको नेपालीहरूको उहाँ नयाँ सङ्कलन निकाल्न चाहनुहुन्छ, यसको बारेमा उहाँले आफै पनि कुरा गर्नुहोला। खासै मैले भन्ने त यति नै हो। उसमा समय छ भने यहाँहरूले के प्रश्न सोध्न चाहनुहुन्छ भने मलाई सोध्नुभए पनि हुन्छ अथवा अर्चनाजीलाई सोध्नुभए पनि हुन्छ।
मेरो चाहिँ एउटा छ, यो घनचक्कर के राजनीतिक उपन्यास हो कि सामाजिक कस्तो खालको उपन्यास हो?
हजुर, दुइटै हो, किनभने अब एउटा त राजनीति र समाजलाई छुट्याउन गाह्रो हुन्छ, तर एउटा हिसाबले चाहिँ यो राजनीतिक व्यङ्ग्य पनि हो। अब किनभने कस्तो छ भने हेर्नुहोस् न, यो पागलको दृष्टिकोणबाट हेरिएको छ होइन। पागलको दृष्टिकोण भनेको चाहिँ कस्तो हो भने तपाईँलाई अर्को इक्जाम्पल दिँदाखेरि चाहिँ त्यो कार्टुनिस्टको दृष्टिकोण जस्तो हो क्या। कार्टुनिस्टले तपाईँले संसारलाई उलट पुलट पारेर हेर्छ नि, माथिको तल हुन्छ, तलको माथि हुन्छ, कुनै कुरालाई चाहिँ उलट पुलट पार्दाखेरि त्यसलाई बुझ्न सजिलो हुन्छ वास्तवमा। अनि देशमा जुन यो पावरको गेम हुन्छ, जुन करप्सन हुन्छ, त्यसलाई चाहिँ त्यो हाम्रो जीवनमा यस्तो सामान्य बनिसकेको, त्यो जहिले पनि हुन सक्ने घटनाहरू जस्तो भइसक्यो। अनि त्यसलाई चाहिँ एउटा पागलको दृष्टिकोणले हेर्दाखेरि कस्तो देखिन्छ त्यो मलाई देखाउन मन लाग्यो। त्यो देखायो भने चाहिँ त्यसलाई हामीले नयाँ ढङ्गले बुझ्न सक्छौँ कि त्यो भनौँ एउटा त्यही त्यो यसको मुख्य पात्र चाहिँ ऊ पागल भन्ने भएर चाहिँ ऊ घरबाट निस्किन्छ। अनि घरबाट निक्लेपछि चाहिँ उसले विभिन्न अनुभवहरूबाट ऊ गुज्रिन्छ। उसलाई सोध्छ कि मलाई अब म पागल, उसलाई पागलखाना लैजाने तयारीहरू हुन थाल्छन्। उसले सोध्छ कि अब पागलखाना मलाई पुऱ्याइदियो भने त म जीवनभरको लागि पागल कहलाउँछु, त्योभन्दा बरु चाहिँ बरु भाग्नु पऱ्यो, जोगीको भेष लगाएर भाग्नु पऱ्यो, अनि कतै गएर लुकेर चाहिँ आफ्नो दिमागको जुन गडबडी छ त्यसको उपचारमा आफै खोज्नु पऱ्यो भनेर भाग्छ। भागेर कता जान्छ, राजदरबारभित्र पस्छ, मन्त्रालयभित्र पस्छ। मन्त्रालयमा चाहिँ उसले देख्छ देशको नेताहरू त गुच्चा खेलेर बसिरहेको रहेछन् भनेर देख्छ उसले। त्यो एउटा पोलिटिकल सटायर नै हो होइन। अर्को एउटा सिन हुन्छ, त्यहाँ चाहिँ उसले देख्छ देशको एउटा नेता चाहिँ अब एउटा ठुलो, धेरै ठुलो नेता, सबैले आश गरेको नेता आएको हुन्छ। हेर्दा हेर्दा त्यो त ठुलो प्याज पो भन्दो रहेछ, प्याजको डल्लोमा। उसले भन्छ ओहो यो देशमा त कति यस्ता ठुल्ठुला नेताहरू आएका रहेछ। पक्नु त्यही सेक्सन तपाईँले भन्नु, त्यही अलिकति पढेर सुनाइदिन्छु म। पक्नु है, त्यो प्याजको उसमा होइन, त्यो एउटा ठुलो एउटा लिडर जसलाई चाहिँ सबैले आश गरेको हुन्छन्, ऊ चाहिँ बसन्तपुरको दरबारमा पुगेको हुन्छ होइन। त्यहाँ ठुलो मान्छेको भेडामेड भएको हुन्छ, तर त्यो मान्छेले यस्तो भन्ने हुन्छ, हेर्नुहोस् है। तर त्यो नेता चाहिँ जतिसुकै जति उसलाई चाहिँ त्यो डायसमा पुग्न पुऱ्याउँदै गयो, उनी चाहिँ झन् झन् मोटाउँदै फुक्दै फुक्दै गइरहेको हुन्छन् है। त्यो नेता चाहिँ अलिक फ्यान्टासीको सपनामा देख्ने खालको सिन छ क्या, सररियलिस्टिक खालको छ। सपनामा तपाईँले यस्तो ड्रिम देख्नुहुन्छ कहिले। यी राष्ट्रनायक नै हाम्रा अन्तिम आशा हुन्। आत्तिएका उनीहरू एकअर्कालाई ढाडस दिँदै थिए। हिंसा र पागलपन विरुद्धको युद्धमा हामीलाई जिताउन सक्ने एकमात्र सम्भावनाका स्रोत। यिनै राष्ट्रनायकले विद्रोहीहरूलाई बन्दुक छाडेर, त्यति बेला माओवादी आन्दोलन चलिरहेको थियो, बन्दुक छाडेर कदम र कोदालो टिप्न सिकाउनेछन्। संयुक्त प्रजातान्त्रिकका दुब्ला अग्ला नेता व्यापारीले भजन गाए जस्तो एकोहोरो स्वरमा लाउड स्पिकरबाट बोल्न थाले। दुर्गन्धित सडक गल्लीलाई सफा बनाउनेछन्, फोहोर बागमतीलाई सङ्लो बनाउनेछन्, लोड सेडिङको त्रासबाट मुक्ति दिलाउँदै घर सडकलाई उज्यालो तुल्याउनेछन्। है, मान्छेले भनिरहेको हुन्छ, यस्तै यस्तै चलिरहेको हुन्छ। यिनै राष्ट्रनायकले ठुला ठुला हाइड्रो पावर परियोजना सुरु गर्नेछन्। यिनीले देशका सबै नाटककार, उपन्यासकार इत्यादिलाई को निम्ति नयाँ कथावस्तु र शैली आविष्कार गर्नेछन्, एक्सेट्रा। तर खोइ त ती नव राष्ट्रनायकले भाषण गर्न सुरु गरेनन्। डायस पछाडि उभ्याइएका उनी बोल्न सक्दो प्रयास गरिरहेकै जस्तो देखिन्थे। दुवै हात डायसमा टेकेर मुख खोल्दै पनि थिए, तर खोइ किन हो कुन्नी स्वर निस्किरहेको थिएन। किन बोलिरहेका थिएनन् हामी सबैका आशा र विश्वासका केन्द्र। अनि अब माला र खादाले पुरिएको नेताको फुकेको शरीर कालो र जड हुँदै जान थाल्यो।
लाग्यो उनको छाला खस्रो हुँदैछ, हात खुट्टा काँध पैताला छाती बिस्तारै बिस्तारै निर्जीव हुँदै जाँदैछन्। के हुँदै थियो मञ्चमा? सबै सास रोकेर विद्रूप रूपान्तरणको त्यो दृश्य एकटक हेर्दै थिए। के कस्तो नयाँ अवतार प्रकट हुन लागेको थियो त्रैलोक्य मोहन मन्दिर सामु। को थिए ती नयाँ राष्ट्रनायक? के उनी कोही महान चिन्तक थिए, दक्ष राजनीतिज्ञ थिए, कुनै प्रभावशाली कूटनीतिज्ञ वा कुनै मुक्ति प्राप्त योगी वा सन्त? बल्ल पो मैले बुझेँ, उनी त त्यस्तो केही पनि होइन रहेछन्। न उनी नेता रहेछन्, न कूटनीतिज्ञ, न चिन्तक, न सन्त। उनी त केवल प्याजको डल्लो पो रहेछन्, केवल प्याजको डल्लो। प्रश्न देखिन्छ, मञ्च पछाडि डायस थियो र डायसको ठिक्क पछाडि ठडिएको थियो त्यो विशालकाय प्याजको डल्लो। उनी दुवै आँखा मार्दै फेरि ध्यानपूर्वक हेरे, हो डायस र त्यसपछि उभिएको त्यो प्याजको विशालकाय डल्लो। मानिसहरू अझै उनको स्तुति गाउँदै थिए, उनको समर्थनमा नारा लगाउँदै थिए, तर उनी ती गीत र नाराको मर्म के बुझ्न सक्थे? उनको त सारा शरीरै एउटा ठुलो प्याजको डल्लोमा परिवर्तित भइसकेको थियो। त्रैलोक्य मोहन मन्दिरको खुर्किलामा उभिएर हेर्दा हेर्दै त्यो प्याजको डल्लोले झन्झन ठुलो आकार लिँदै गयो। मञ्चमा नअटाएर त्यो प्याज बसन्तपुर दरबारको स्क्वायरभरि फैलिन थाल्यो। धेरै मानिसहरू भाग्न नसकेर प्याज मुनि किचिँदै थिए। अरू चाहिँ बसन्तपुरको कुना कुनामा उभिएर राष्ट्रका राष्ट्रनायकको राजनीतिबारे प्रश्न गर्न थाले। उनको गलाबाट मालाहरू हटाऊ, खादाहरूले छोपिएको उनको छातीलाई नाङ्गे पार उनलाई सास लिन देऊ, आत्तिएका उनका अनुयायीहरू कराउँदै थिए। अन्य केही भन्दै थिए। देशको वर्तमान र भविष्यबारे विचारै नगरी नयाँ हाम्रा राष्ट्रनायकले प्याजका डल्लो बनेका छन्। हेर्दा हेर्दै हाम्रा सुनौला आशा विभत्स त्रासदीमा रूपान्तरित भएका छन्। अब हामीले किन राष्ट्रनायकको स्तुति गर्ने, किन उनको छवि आफ्नो हृदयमा सजाउने? अब प्याजलाई प्याज नै रहन दिउँ। हामी सबै राजनीतिक मृगतृष्णा त्यागेर आफ्ना घरतिर लागौँ। तिमीले हामीलाई ठुलो धोका दियौ। बाङ्गेमुढातिर लाग्ने गल्ली छेउ उभिएका केही मानिस निकै आक्रोशित देखिन्थे। रिसले मुरमुरिएका उनीहरू अग्लिँदै गएको प्याजको डल्लालाई हेर्दै गाली गर्दै मुख छाड्न थाले। साले मुर्दार, आफ्नै अनुयायीहरूलाई धोका दियो, यसरी आफैलाई यसरी सबैलाई धोका दिएकोमा किर्ना परोस् तँलाई। हेर्दा हेर्दै प्याजको डल्लो झन्झन आकाशतिर चुलिँदै गयो। सहरका दरबार घण्टाघर र धरहराहरूबाट भन्दा पनि अग्लो उभिएर सबैतिर त्रास फैलाउन थाले। केही मानिस लगातार आर्तनाद गर्न थाले। यस सहरमा पहिले पहिले पनि यस्तै महान नेताहरू आएका थिए। यस्ता हरेक नेताहरूसँग देशले ठुला ठुला आशा गरेको थियो, तर जनताको चाहनालाई व्यवस्था गर्दै कुनै नेता कुहिएका आलु बने भने कुनै सकरखण्ड र तरुलका झिँगा किरा लागेका जरा, कुनै जमिनभित्र गाडिएका अजङ्ग तरुल बने भने कुनै झ्याङ्गिएका कुभिन्डा। यिनी नयाँ नेताको केही आशा थियो, तर यिनी पनि जनताको भावना र भाषा बुझ्न नसकी प्याजको डल्लो बने। अब कसले देशको मार्गदर्शन गर्ला? हिंसाले धमिलिएको वातावरणलाई अब कसले स्वच्छ र सफा बनाउला? एक लाइनहरू पढेँ, एक प्याराग्राफहरू पढिहाल्छु। तर लगातार अग्लिँदै गएको त्यो प्याजको डल्लोलाई छाना र बार्दलीहरूबाट हेरिरहेका केही व्यक्ति भने अझै आशावादी नै थिए। यो प्याजको डल्लो मात्र नभएर देशको महान धरोहर हो। केही मानिसहरू इन्द्रचोकतिर लाग्ने सडक छेउका घरको पेटीमा ओत लागेर भन्दै थिए, यस प्याजको विशालकाय प्याजले हामी सबैलाई एउटा शिक्षा दिइरहेको छ। हामीलाई भन्दैछ कसरी नेताको सक्षमतालाई चम्चाहरूको चाकरीले कमजोर बनाउँदछ, कसरी नातावाद कृपावादको जालोले महानतालाई निस्तेज पार्दै निर्जीव बनाउँछ। बरु हामी सबै मिलेर यो प्याजको डल्लोलाई सहरको सबैभन्दा अग्लो धरहरामा प्रतिष्ठित गरौँ अनि यसलाई महान प्याजको धरहरा भनेर सम्बोधन गरौँ। त्यसपछि विश्वभरिका पत्रकारहरू प्याजको धरहराको बारेमा स्तम्भ लेख्न थाल्नेछन्। प्याजको छवि टिभी र इन्टरनेट मार्फत संसारका कुना कुनामा पुग्नेछ। प्याजको धरहराको बारेमा पाठ्यपुस्तकहरू लेखिनेछन् र त्यसको अद्भुत स्वरूपलाई खिच्न फोटोग्राफरहरूबीच तछाड मछाड हुनेछ। सायद त्यसपछि मात्रै कुनै अझै नयाँ नेताको नायकको सहरभित्र पुनः आगमन हुनेछ अनि सायद तिनै नयाँ नेताले यो देशलाई वास्तवमै झै झगडा, झन्झट, झमेला, गोलमाल, गन्जालगोल आदिबाट मुक्त गराउनेछन्। भनेपछि मैले त्यो सम्झेर मैले पढिहालेँ नि, भन्नुको तात्पर्य यसो पोलिटिकल सेटायर पनि छ यसमा है। तर अब समाज त हेर्नु, अब स्पेसली हाम्रो जस्तो समाज चाहिँ अब बरु अमेरिकामा चाहिँ यहाँको पोलिटिक्सबाट चाहिँ अलिक पृथक रहन मिल्छ। नेपालमा त पोलिटिक्सले हामीलाई दैनिक जीवनमै असर पार्छ। एउटा पोलिटिकल गभर्मेन्ट के अरे गोलमाल हुने बित्तिकै पेट्रोल नै पाउँदैन होइन। अब त्यो कुराले गर्दाखेरि समाज र पोलिटिक्स एकदमै जोडिएको छ हाम्रो देशमा, अनि त्यसैले यो पोलिटिकल व्यङ्ग्य त हुँदै हो, तर सामाजिक उपन्यास पनि हो जस्तो लाग्छ।
राम्रो लाग्यो मलाई।
महिला कवि पनि हुनुहुन्छ, महिला लेखक पनि हुनुहुन्छ, उपन्यासकार पनि हुनुहुन्छ। तर उहाँहरूले के लेख्नुहुन्छ भने the world out there, बाहिरको संसारको बारेमा लेख्नुहुन्छ।
लेख्दा उहाँलाई सजिलो हुन्छ। आफ्नो मनभित्रको कुराहरू कहिले पनि लेख्नुहुन्न। त्यो मनभित्रको कुरा किन लेख्नुहुन्न जस्तो लाग्यो मलाई। त्यसको मेरो आफ्नो अनुभव थियो। छोरीहरूलाई मलाई सोध्थे, मम्मी हजुरको फेभरेट हिरो को हो घरमा? त्यो भन्न मलाई लाज लाग्ने, त्यो हिरोको नाम भन्नै नसक्ने। मैले सञ्जीव कुमार भन्थेँ, त्यो हिन्दी फिल्मको पनि यदि दुईवटा अर्थ पनि लाग्ने, होइन मम्मी हुनै सक्दैन भन्थ्यो।
यता यता।
अनि त्यो किन अप्ठ्यारो लागेको जस्तो मलाई आफै पनि लाग्यो। त्यो हिरोको नाम त मैले सहज रूपमा लिनु सक्नुपर्ने। अनि छोरीहरूको त्यस्तै आइसक्रिम कुन मनपर्छ भन्थे, कुनै पनि आइसक्रिम, मैले त्यो पिन पोइन्ट गर्न नसक्ने। त्यसको अर्थ के लाग्यो मलाई, नारी भएर हामीले बच्चादेखि नै अरूलाई खुसी पार्ने, श्रीमानले यो खान्छ बच्चाले त्यो खान्छ भन्दा भन्दै मलाई के मनपर्छ त्यो मैले रोज्ने थाहा पाउने मौकै पाएनछु जस्तो लाग्यो। अनि मैले सोचेँ यो महिलाहरूको आत्मपरक लेखनको एउटा सङ्ग्रह निकाल्यो भने त्यो विभिन्न अनुभूतिहरूलाई सङ्कलन पार्ने, उनीहरूको आफ्नो त्यही लोकेसनकै कुरा आयो, विभिन्न लोकेसनबाट आएका अनुभवहरूलाई सङ्कलन पारेर हेरौँ त नारीको अनुभूति कस्तो खालका हुँदो रहेछ। त्यसमा काम गर्दा मेरो साथीहरूले सबैले भन्नुभयो एकदम राम्रो आइडिया, ल गर्ने गर्नु। तर 3 वर्ष भयो कसैले दिनुभएन। उहाँले दिनुभएको थियो नेपालीमा, मैले सुरु गरेको अङ्ग्रेजीबाट, उहाँले नेपालीमा पछि दिनुभएको, कसैले पनि दिनु भएन। त्यो लेख्न एकदम गाह्रो। मैले के भनेको थिएँ, तपाईँले चाहिँ एकदम कन्ट्रोभर्सियल कुरा नदिनुहोस्, तपाईँले जे मन लाग्छ त्यो दिनुहोस् न त, तपाईँले सेयर गर्ने। किनभने महिला भन्ने बित्तिकै एउटा प्राइभेटमा बस्ने एउटा बार हुन्छ। तपाईँको फिल्मको कुरा याद आयो मलाई, चौखटमा, त्यो चौखटबाट बाहिर नजाने, त्यो भित्र त्यो होम र प्राइभेट र पब्लिकको एउटा स्पेस हुन्छ महिलाको। प्राइभेट भनेको मेल स्पेस भयो, पब्लिक भनेको मेल स्पेस भयो, प्राइभेट भनेको नारीको लागि भित्रको कुरा। त्यो भित्रको कुरा लेख्न अति गाह्रो नारीको लागि। अनि त्यो उनीहरूलाई फोन गर्दा, झकझगाउँदा, बसेर गफ गर्दा, उनीहरूलाई कन्भिन्स गर्दा केही हुँदैन। मेन के रहेछ, भय रहेछ। मैले त्यो लेखेँ भने बाहिर के भन्ला मान्छेले, मलाई के कुन नजरले हेर्ला, मैले के भन्नुपर्ने हो नभन्नुपर्ने हो, त्यो डर रहेछ। बल्ल बल्ल मैले 31 जनालाई जम्मा पारेँ। त्यो लेखनमा मैले त्यसमा इभ्यालुएट गर्न चाहिँ मलाई गाह्रो थियो, मैले त्यो जम्मा पार्नै गाह्रो भयो। अनि मैले विभिन्न लोकेसनबाट 16 वर्षको बच्चादेखि लिएर 60 वर्षको युनिभर्सिटीको प्रोफेसरको जम्मा पारेँ। त्यो जम्मा गरेर पब्लिस गरेँ। त्यो जम्मा गर्दा त्यसको अनुभूति त नारीको अनुभूति एउटै खालको आउँदो रहेछ, चाहे त्यो छेत्री ब्याकग्राउन्डबाट आओस्, चाहे त्यो राईबाट आओस्, चाहे त्यो नेवारबाट आओस्, त्यो नारी हुने अनुभूति अलिक खुम्चिएको अनुभूतिको सङ्ग्रह आयो। त्यसपछि मैले नेपालीमा काम गर्नु पऱ्यो, किन अङ्ग्रेजीको पाठक कम हुन्छन्। फरक धारको हुने बित्तिकै तपाईँको प्रश्नको उत्तर भन्नुपर्दा बजारमा त्यो त्यति बिक्दैन। बजारलाई तताउने, त्यसको एड गर्ने त्यो बेग्लै मेकानिजम हो, त्यो पनि भए त एकदम राम्रो हुन्छ। तर किताबले फरक धार ल्याउने बित्तिकै त्यसमा कन्ट्रोभर्सी पनि धेरै आउँछ।